हेलो नमस्ते, म कलाकार जयकिशन बस्नेत। अहिले म यहाँ आएको छु फर्पिङको एउटा अनाथ आश्रममा आएको छु। र यहाँको अनाथ आश्रमको थुप्रै बालबालिकाहरूको लागि मायाको कोसेली खाद्यान्न लगायत हर्लिक्स, भिभा, बुस्ट, तेल, दाल यो सब हामी लिएर जाँदैछौँ अहिले। र मसँग अहिले थुप्रै पत्रकार साथीहरू पनि हुनुहुन्छ। हामी अहिले सामान खरिद गर्दैछौँ र आजको चामलको बोरा म हाम्रो पत्रकारहरूलाई बोकाउन लाउँछु। यहाँ निशान चिलवाल हुनुहुन्छ, अनि त्यसपछि हाम्रो साहिल केसी हुनुहुन्छ, अनि त्यसपछि प्रकाश थापा हुनुहुन्छ,
नमस्कार नमस्कार नमस्कार।
नमस्कार। नमस्ते, म
नमस्ते।
अनि हाम्रो खेम मगर पनि हुनुहुन्छ।
चाहिँ खेम मगर। नमस्ते।
हामी चाहिँ अहिले फर्पिङको एउटा अनाथ आश्रममा आइरहेको छौँ। एउटा मेरो तर्फबाट एउटा मायाको कोसेली लिएर जाँदैछु। मलाई पहिल्यैदेखि यहाँ बोलाइरहनु भएको थियो उहाँहरूले। म अलिकति टाइम नमिलेर आउनु पाइरहेको थिइनँ। टाइम नमिलेर भन्दा नि अरू ठाउँमा गइरहेको थिएँ म। र आज चाहिँ यहाँ फर्पिङमा आएको छु र अनाथ आश्रमको हाम्रो बालबालिकाहरूलाई हामीले केही खाद्यान्नहरू लिएर जाँदैछौँ। खाद्यान्न लगायत केही पौष्टिक आहारहरू हामी लाँदैछौँ र एकछिनपछि फेरि म देखाउँछु त्यहाँ पुगेर।
सामान घसी बना
अहिले हामी यहाँ भिभा हर्लिक्सहरू यो हाल्दैछौँ। हाम्रो दाइले यहाँ सहयोग गरिरहनु भएको छ। र हरेक बालबालिकाहरूलाई हामी एक एक बोतल हर्लिक्स भिभाहरू दिन्छौँ। र त्यो लगायत अहिले पनि मैले भनिहालेँ, दाल, चामल, तेल, यस्तै। मोबाइल टिभीलाई सब्सक्राइब चाहिँ गर्नुहोला। मसँग यहाँ माया पनि हुनुहुन्छ, माया सिंह ठकुरी। अब अनुहार देखाऊ। माया सिंह ठकुरी, माया सिंह ठकुरीको फेसबुक टिकटकलाई सबले फलो गर्नुहोला। यतापट्टि साहिल केसी, साहिल केसीको पनि टिकटक फेसबुक सबलाई फलो गर्नुहोला। यता प्रकाश थापा ऊ पनि आइरहेछ, A1 मिडियालाई सब्सक्राइब गरिदिनु होला।
A1 मिडियालाई सब्सक्राइब गरिदिनु होला सबैले, सब्सक्राइब।
चामल निकाल्नु।
के होइन च्यानलको नाम सेतो कागज, सेतो कागजमा रातो सब्सक्राइब हानिदिइहाल्नु होला।
म चाहिँ खेम मगर, सेतो कागज अनलाइन टिभी, सेतो कागज। ए ल,
यतापट्टि हुनुहुन्छ काली
काली गाडी
अलि फास्ट फास्ट गरेर गइहाल्ने कि।
र निशान चिकुवालले चामल यहाँ हाल्दै हुनुहुन्छ।
ल
हाम्रो साहिल केसी, हाम्रो प्रकाश थापा। ओ सेतो कागज
सेतो कागज खोइ, चामल ल्याउन एक बोरा। होइन छ
ल्याउनु ल्याऊ। हामी अहिले छौँ फर्पिङमा। हाम्रो सेतो कागज आइपुग्नु भयो।
अर्को पनि ल्याइछ सायद। भाइ तिमी गएर हर्लिक्स के अरे त्यो भिभा हर्लिक्स के छ ल्याउ, पछि खिच्दा नि हुन्छ त। चारवटा मात्रै भयो
अझ अरू पनि हाल न,
अब
अरू पनि हाल न।
ल हाल्दैछ सर।
र मलाई यहाँ ल्याउने मान्छे चाहिँ उहाँ आउनुहोस्। मास्क खोल भन न, तिम्रो नाम भन।
मैले के भन्नु अब, हामी यहाँ पनौती। मेरो नाम चाहिँ सुस्मिता हो। अनि आज हामीले चाहिँ यहाँ जयकिशन सरलाई चाहिँ हाम्रो फर्पिङमा भएको संस्थाकोहरू यहाँ अनाथ बालबालिकाहरू भएको ठाउँमा चाहिँ भिजिट गर्नको लागि लिएर आएका छौँ। अनि अहिले अब उहाँहरू त्यहीँ जाँदै हुनुहुन्छ यहाँ फर्पिङमा सामानहरू किनेर, त्यतै गएर नानी बाबुहरूलाई हेर्नु होला।
र सुस्मिताको पनि फेसबुक टिकटक सबमा फलो गरिदिनु होला। माया सिंह ठकुरी
हेलो।
हाल हाल त्यो भिभार नि हाल।
यहाँ चाहिँ हाम्रो के अरे हर्लिक्सहरू, भिभाहरू, त्यसपछि कोलगेटहरू छ होइन।
यस्तो के
दलित उत्पीडित कल्याण सङ्घद्वारा सञ्चालित हामी यो ठाउँमा आएका छौँ।
त्यहाँ खिच्नु सक्दैन।
उहाँ हुनुहुन्छ यो संस्थाको अध्यक्ष, तपाईँका कार्यवाहक अध्यक्ष।
उपाध्यक्ष, कार्यवाहक अध्यक्ष।
उहाँको नाम हजुर ईश्वर गान्धारी।
ईश्वर गान्धारी। ईश्वर गान्धारी। हजुर,
यो संस्थाको बारेमा अलिकति के भनिदिनु,
यो संस्था 2067 साल चैतको 21 गते स्थापना भएको, चैतको 27 गते समाज कल्याणसँग आबद्ध रही आजसम्म तपाईँको यो संस्था सञ्चालन भइरहेको छ। प्रत्येक वर्ष नेपाल सरकारसँग आबद्ध भई तपाईँको नवीकरण गर्ने गरी हामी यो संस्थालाई तपाईँको अनाथ असहाय बच्चाहरूलाई आजसम्म हुर्काइरहेका छौँ।
त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you sir.
नमस्कार आदरणीय दर्शकवृन्द, म निशान सिलवाल आज पनि यहाँहरूमाझ उपस्थित भइसकेको छु र अहिले हामीहरू चाहिँ फर्फिङ आइपुगेका छौँ र कहाँ आइपुगेका छौँ, किन आइपुगेका छौँ, कृपया पुरा भिडियो हेर्नुहोला। र मेरो साथमा हुनुहुन्छ नायक जयकिशन बस्नेत र एकजना दाइ। सबैभन्दा पहिला दाईको परिचय दिनु त दाइ।
नमस्कार, मेरो नाम ईश्वर गान्धारी, यस दलित उत्पीडन कल्याण सङ्घको कार्यवाहक अध्यक्ष उपाध्यक्ष ईश्वर गान्धारी।
हामी एक्ज्याक्ट यो लोकेसन चाहिँ हामी कुन लोकेसनमा छौँ दर्शकहरूलाई भनिदिनु।
हामी यस दक्षिणकाली नगरपालिका वडा नम्बर 5 सतीपुरमा छौँ हामी।
सतिकेमा छौँ।
हजुर सर।
जय सर, पछाडि यहाँहरूले ब्याकग्राउन्डमा सामान पनि देख्न सक्नुहुन्छ। यहाँ पछाडि गाडीमा सामान पनि छ, चामलका बोराहरू, केही हर्लिक्सहरू देखिएको छ। हामी यहाँ आएका छौँ, कति सामान ल्याएका छौँ, कतिजना थोरै अपडेट दिनुहोस् सर सुरुवातमा।
यसमा चाहिँ मलाई हाम्रो सुस्मिताजीले मलाई अस्तिदेखि फोन गरिरहनु भएको थियो। यहाँ उहाँ पनि यही अनाथ आश्रममा हुर्किनु भएको रहेछ।
हजुर
उहाँले मलाई कन्ट्याक्ट गर्नुभयो र हाम्रो एउटा यस्तो संस्था छ, त्यहाँ तपाईँ आइदिनु पऱ्यो भनेर भन्नुभयो। म अस्ति आउनु लागिरहेको थिएँ, अलिकति भ्याइरहेको थिइनँ र आज आइपुगेको छु फाइनल्ली।
हजुर
र म अब सधैँ आइरहनेछु।
हजुर। हस्, कति सामान आएको छ, कतिजना संस्थामा?
यहाँ अहिले हामीले ल्याए चाहिँ त्यही हामीले होइन खाद्यान्न, बच्चाहरूको लागि हर्लिक्स, बुस्ट होइन, भिभा, अन्त तेल, यस्तै सामानहरू छ, खाद्यान्नहरू
हजुर, विशेष गरी साना बच्चाहरूलाई चाहिँ जाडो मौसममा भिभा हर्लिक्स होइन, चियाको।
हरेक बच्चालाई।
हजुर, हस् हस्, हामी केही समयपछि हामी माथि जानेछौँ र बच्चाहरूको अवस्था कस्तो छ, कति समयदेखि चलेको रहेछ, यथावत विषयमा चाहिँ यहाँहरू सबैलाई चाहिँ जानकारी प्रदान गर्नेछौँ भन्दै केही समयपछि फेरि हामी जोडिन्छौँ है।
त्यही सामान पहिला
यो अहिले
यो लिनु
एउटा के अरे ऊ भएछ क्या?
छैन,
ए भयो, एउटा ऊ सामान
जाउँ माथि, ल जाउँ।
अगाडि अगाडि जाऊ, अगाडि जाऊ न, यसो स्टप गरेर त्यो पनि एक कट्टो गाडी रहेको।
कता माथि हो? अरू पनि खाली भएको मान्छेले लिउँ है। ओहो,
यहाँ चाहिँ सानो सानो बाबु नानीहरू चाहिँ
माया ल्याउ त। ल आफ्नो परिचय दिनुहोस्।
नमस्ते, मेरो नाम सबिना गान्धारी, म चाहिँ यो संस्थाको वार्डन।
ए सबलाई नमस्ते।
मेरो भित्र प्रवेश गर्दै थियौँ। हामी चामलको बोरा बोकेर आएका थियौँ, किनकि सबै साथीहरूको चाहिँ हातमा क्यामेरा छ र हाम्रो हातमा चाहिँ क्यामेरा नभएको कारणले गर्दा चामल बोक्दै आइरहेका छौँ। र यहाँ चाहिँ स्वागतको लागि चाहिँ सानो बाबु नानीहरूसहित यहाँ हाम्रो यो आश्रमको सबै सदस्यहरू चाहिँ यहाँ उपस्थित हुनुहुँदो रहेछ र नायक जयकिशन बस्नेतलाई यहाँ स्वागत हुँदैछ। भित्र देखाइदिनुहोस् त बाबु नानीहरूलाई, भित्र बाबु नानीहरूलाई देखाइदिनुहोस्। सानो सानो बाबु नानीहरू फुल लिएर बस्नुभएको छ यहाँ है। हस्, धन्यवाद। भित्र बाबु नानीहरूलाई देखाइदिनु होला,
ताली बजाऊ, ताली बजाऊ। फुल छ हातमा, झरिसक्यो।
फुल झर्ला है।
देऊ ल फुल देऊ सानो मान्छे, ल देऊ
हस्, ल अब हाम्रो सबै साथीहरू पनि
सरहरूलाई।
उहाँहरूलाई क्यामेराकै पछाडिबाट ल्याइदिनु होला। धन्यवाद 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 धन्यवाद
एकचोटि यता हेर्दै त।
धन्यवाद। यो मेरो तर्फबाट निशानलाई।
ल म धन्यवाद।
जाउँ माथि। बोल्छ उसले?
अलिअलि बोल्छ, बोल्दै छोरा, अङ्कल भन्दै ल।
पापा दिने अरे नि, पापा दिने नि बाबुलाई।
यता हेर्थ्यौ,
बोल्छ कि बोल्दैन उसले?
बोल्छ हल्का।
ए
नमस्ते गरिदिनुहोस् रे, नमस्ते। ल यहाँ बस्छ नि साथी।
गीत गाउन पनि आउँछ, कसले एकदम राम्रो गीत गाउनुहुन्छ भन्ने सुनेको थिएँ, कसले हो? कसले हो गीत गाउने? कसले राम्रो गीत गाउनुहुन्छ?
तिमीले गीत गाउँछ अरे हो?
ल भाइ नि बत्ती खै त आदित्य
बाबु
उसको नाम के अरे?
बोला खै,
यता हेर्नुहोस् त, यता कसले राम्रो गीत गाउनुहुन्छ त्यो आज तपाईँहरूको गीत हेर्ने है त, हुन्छ?
हस् भन न।
ल हस् भन्नुहोस् ल, ल ताली ल सबैले ताली हानिदिनु ल, गुड।
ल ल सुरु ल।
ल ल भयो, अब तँलाई पछि म बाँधिदिन्छु ल, पहिला बाबुको गीत सुन्ने ल, उयो हेरेर ल गाइदेऊ ल, बसेर गाए नि हुन्छ ल, भयो ल, सानो मान्छेलाई बसेर
गाइदेऊ ल।
ल गाइदेऊ गाइदेऊ बाबु।
सुट ल, ल गाइदिनुहोस् ल, ल चुप
लै कठैबारीलाई भनेको रहेछ र तिमी र मलाई लै निलाई सारङ्गी रुयो कारुयो जारुयो मेरै मान्छे जाउ माया सारा र निर्मोज्नी कसर माया भन्दा ठुलो निकै छ र निलाइलाई निलाइलाई।
ल, ताली ताली।
ओइ ताली।
बाबुको नाम चाहिँ
मेरो आदित्य
आदित्य। कति कक्षामा पढ्नुहुन्छ?
भगवान
1 कक्षामा। अनि तपाईँले त गीत एकदम मिठो गाउनु हुँदो रहेछ नि, कति वर्ष लाग्नुभयो तपाईँ?
हजुर
कति वर्ष लाग्नुभयो तपाईँ? तपाईँको उमेर कति भयो?
कति वर्ष भयो भन्दै त?
How many years old? वर्ष बिर्सिनु भयो हो?
7 वर्ष भन न।
7 वर्ष लाग्नु भएछ बाबु है। अरू पनि गीत आउँछ बाबुलाई?
आउँदैन।
आउँदैन? ल एकचोटि हाँसिदिनुहोस् ल, कस्तो मिठो हाँस्छ बाबुको हो। ल अरू तपाईँहरूलाई चाहिँ ल अब युनिसाजीको सुनौँ ल, ल ल ल यहाँ नानी हो ल,
युनिसा गाइदेऊ गीत। खै युनिसा अगाडि युनिसा गीत गाइदेऊ।
एकैछिन है त। ल पख नानीलाई म भन्छु है त,
सेतु
पछि चलिए भन्दै पछि पछि गर्नु तिमीले। अरू तपाईँहरूलाई कसलाई के आउँछ अरू ल भन्नुहोस् ल, आज तपाईँहरू सबैको कुरा हेर्ने हामी चाहिँ। कसले आउँछ अरू गाउनलाई? नाच्न कसले आउँछ? हामी गीत गाइदिन्छौँ नि, तपाईँहरू नाच्नुहुन्छ नि फेरि।
बच्चाहरूले गीत गाउँदै हुनुहुन्छ। हामी छौँ अहिले फर्पिङमा। अघि पनि मैले सुरुमा भनेको थिएँ फर्पिङमा।
यता अगाडि आउनुहोस् ल, तपाईँ यहाँ बिचमा आउनुहोस्, यहाँ बिचमा आएर गाउनुहोस् ल।
ल गाइदेऊ, अरू ताली बजाइदेऊ है।
अरू सबै यहाँ बिचमा आउनुहोस्, नानु त यहाँ बिचमा आउनु बाबु, यहाँ आउनु त,
जुन आउँछ
लाज मान्नुहुन्न नि, यति धेरै दाइहरू आउनु, लाज नमान्नुहोस्, लाज मान्नु हुँदैन। यति सानो बाबुले चाहिँ कस्तो लाज नमानी है, कति राम्रोसँग गाइसक्नुभयो। ल
ल गाउने अब।
ल अब आज हामी चाहिँ यहाँ आएको बेला चाहिँ हामी उहाँहरू साना साना नानी बाबुहरूको चाहिँ हामी प्रतिभाहरू हेर्दैछौँ। उहाँहरू यहाँ करिब 17 जनाको सङ्ख्यामा हुनुहुँदो रहेछ र नायक जयकिशन बस्नेतले चाहिँ यहाँ सानो मायाको कोसेली लिएर आउनुभएको थियो र यही क्रममा चाहिँ हामी साना साना नानी बाबुहरूको चाहिँ प्रतिभाहरू सुन्ने हेर्ने गरिरहेका छौँ। आदरणीय दर्शकवृन्दलाई यो पनि म जानकारी गराउन चाहन्छु। ल बाबु, तपाईँको नाम के?
शङ्कर नेपाली।
शङ्कर नेपाली होइन? ल तपाईँले गीत गाउनुहुन्छ अरे, कस्तो गीत गाउनुहुन्छ भनिदिनुहोस् त, नेपाली हिन्दी कस्तो गाउनुहुन्छ तपाईँले गीत चाहिँ?
नेपाली।
नेपाली गाउनुहुन्छ होइन? ल तपाईँलाई सबैभन्दा मनपर्ने गीत एउटा गाएर सुनाइदिनुहोस् दर्शकहरूलाई, गाइदिनुहोस्।
ल अस्ति गाएको गीत गाइ लजाउनु भएन नि त, यसरी कसरी अगाडि बढ्ने र?
ल म काउन्ट गरौँ म, 3 2 1 गो।
अँ त नि
लजाउनु पर्दैन। तपाईँले गाउनुभयो भने फेरि देश विदेशमा बस्ने धेरै दर्शकले त कति धेरै क्यामेराले खिचिरहेको छ है, धेरैले हेर्नुहुन्छ नि फेरि बाबुको गीत फेरि गाउनुभयो भने। ल गाउनुहोस् ल, गाउने कि नगाउने तपाईँ? लाज लाग्यो हो? लाज लाग्यो कि डर लाग्यो भन्नु त?
के भयो बाबु, तँलाई आएन हो, सिकाइदिनु पर्ने हो।
ल ल एउटै गाइदिनुहोस् ल।
भनिदेऊ न अहिलेसम्म गाएको
बाबुलाई लाज लाग्यो।
लाज लाग्यो बिचरा।
लजाउनु भएन त, गाउनु पर्ने त्यहाँ चाहिँ गाउ न।
ल ठिक छ, ल बाबुलाई म फेरि एकचोटि भन्छु, गाउनुहोस् ल।
स्कुल पनि गएको नाच ल, नाचेर गाउ।
ल म काउन्ट गरौँ, ल ल है त, एक, ल ल अब हल्ला नगरिदिनु, बाबुले गाउनुहुन्छ है त।
कि मादल बजाउनु पर्ने हो? लाज किन बाबा भन न।
ल 1 2 3 गो।
लौ
टाढा भए पनि मेरो माया गाढा छ नि, फुल होइन प्रेम टाढैमा नि रमाउला नि।
मेरो माया
आकाशको तारा यो धरती सारा तिम्रै लागि, हामी त छैनौँ छैनै त होइनौ बाटोमै। तिमी आउनु गीत गाउनु मेरो गीतमा तिम्रै सरगम, नरुवाउनु माया लाउनु मेरो छाया बनी सधैँ सताउनु। तिमी आउनु गीत गाउनु मेरो गीतमा तिम्रै सरगम, नरुवाउनु माया लाउनु मेरो छाया बनी सधैँ।
नमस्ते गरिदिनुहोस् ल, नमस्ते गरिदिनुहोस्।
नमस्ते।
नमस्ते भनौँ न।
तपाईँहरू सबैले एकैपटक चाहिँ कुन गीत गाउनुहुन्छ तपाईँहरूले प्रायः? फुलबुट्टी सहित सबैले आउँछ? ल सबैले गाउनुहोस् है त।
नाइ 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 भनिदियो।
ल म पनि गाउँछु ल बसेर तपाईँहरू।
नमस्ते गरिदियो अङ्कलले, नमस्ते गरिदियो, नमस्ते गरिदियो, नमस्ते गरिदियो।
उहाँ चाहिँ यता बसेर गाउनु, तपाईँहरू उता बसेर गाउनुहोस् है त। ल जय सर पनि बिचमा बस्नुहुन्छ खोइ? हाम्रो जय सर कहाँ जानुभयो? ल जय न, अब जय सर बिचमा, जय उहाँलाई को कोले चिन्नुभएको छ ल भन्नुहोस् त पहिला। तपाईँहरूमध्ये तपाईँहरू सबैले चिन्नुभएको छ? कुन फिल्म हेर्नुभएको उहाँको ल भन्नु ल तपाईँले? धुम 2 के रहेछ उहाँ?
मान दिनेलाई मान दिने हो, सान दिनेलाई हान दिने हो। गुन्द्रुक ढेँडो पावर 24 our.
अनि ल ल अब तपाईँहरूसँग गीत गाउने है त, उहाँले पनि गाउनुहुन्छ तपाईँहरू पनि गाउनुहोस्। ल भन्नुहोस् कुन गीत गाउने रे? फुलबुट्टी कि के भन्नुभएको छ तपाईँहरूले? ल है त, ल म 3 2 1 गो भन्छु, तपाईँहरू सबैले एकसाथ गाउनुहोस् है त। जय सरले पनि गाउँदा हुन्छ नि, तपाईँहरूको गीत त बिग्रिँदैन नि उहाँले गाउँदा, बिग्रिँदैन होइन? ल ल है त, 1 2 3 गो। पछौरी मलमलको बसी।
कान्छीको के छ, के छ? आयो आयो बादल आयो, आयो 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 बादल आयो।
ल ताली, तपाईँहरू सबैको लागि मैले पनि ताली हाने है। हेलो हेलो हेलो, साना साना बाबु नानीहरूसँग केही रमाइलो गरे लगत्तै चाहिँ यहाँको संस्था कहिलेदेखि खोल्यो, कतिजना बालबालिका हुनुहुन्छ, कसरी सञ्चालन भएको छ, यथावत विषयमा गफ गर्नको लागि उपस्थित भएका छौँ। सबैभन्दा पहिले यता छेउदेखि तपाईँको परिचय दिनु त म्याम।
नमस्ते, मेरो नाम सपना गान्धी।
तपाईँको
मेरो नाम ईश्वर गान्धारी।
तपाईँको शङ्कर परियार, उहाँ हुनुहुन्छ नायक जयकिशन बस्नेत, उहाँको परिचय मैले नै दिएँ है।
मेरो शङ्कर परिवार।
यहाँ तपाईँ चाहिँ यहाँको संस्था सञ्चालन गरिरहनु भएको छ होइन?
हजुर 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 हजुर।
विगत कति समयदेखि सञ्चालन गर्नुभएको छ?
यो चाहिँ नमस्कार। सर्वप्रथम त सबै मित्रहरू, पत्रकार मित्रहरूलाई र सरहरूलाई मेरो अब दशौँ पनि छ। यो संस्था चाहिँ सुरुवात भएको चाहिँ 2067 साल चैतबाट हो, चैत 19 गतेबाट।
हजुर
अनि अब पहिले सुरुमा चाहिँ मैले 12 जना बच्चाबाट सुरुवात गरेँ हो। पुरा नीलकण्ठ 12 जना बच्चा थियो पहिले सुरु गर्दा।
हजुर हजुर,
त्यो संस्था दर्ता भएको चाहिँ हजुरको अब यो पुरा नीलकण्ठ नारायण थानमा सञ्चालन गरेँ हो मैले। अब त्यहाँबाट चाहिँ अहिले अब 12 वर्ष लाग्यो होला अहिले।
12 वर्ष पुरा भयो संस्था सञ्चालन भएको।
हजुर
भनेपछि त्यो संस्थामा बस्ने तपाईँले राख्नुभएका साना साना बाबु नानीहरू अहिले ठुलो हुनुभयो होला, कतिपय चाहिँ आफ्नै खुट्टामा उभिनु भयो होला होइन? केही त्यस्तो केही छ अब कुनै चाहिँ एकदम ओहो ल मेरो बच्चाले चाहिँ यस्तो गर्नुभयो भनेर एउटा प्राउड फिल गर्ने ठाउँहरू हुन्छ नि?
हजुर हजुर छ छ हजुर छ। अब एउटा नानी अब पहिले सुरुमा बसेको नानी एउटा अहिले नर्स पढ्दैछन्, अहिले 2 वर्ष भयो, अहिले पनि पढ्दैछन्, होटेलमै राखेको छु मैले।
हजुर हजुर
अनि अर्को दुई भाइ अब कलेज पढ्दैछन् अहिले।
हजुर
अब अर्को नानी एउटा पनि कलेज पढ्दैछन् अहिले, यहीँ छन्
हजुर
के अरे सिर्जना परियार, उहाँ अहिले 12मा पढ्दै हुनुहुन्छ।
हजुर हजुर हजुर
अनि अनि अब अरू चाहिँ अब 1मा छन्, नर्सरीमा छन्, अब 8मा छन्, 9मा छन्। अब अहिले भएका चाहिँ मसित भएका चाहिँ अहिले 17 जना
हजुर, यो संस्थाको आफ्नै भवन हो कि रेन्टमा?
ऋणमा हो, यो ऋणमा हो, भाडामा, भाडामा हो।
रेन्टमा होइन, भाडामा? हजुर हजुर
अब महिनाको चाहिँ मैले 30,000 तिर्नुपर्छ यहाँ, बत्ती पानी भाडा सबै जोड्दाखेरि 30,000 पर्छ। अब अहिले चाहिँ अब खासै अब यो बच्चा पाल्न चाहिँ अब हाम्रो खास डोनर पनि अब हाम्रो थाई डोनर पनि छैनन्।
हजुर
हाम्रो अब हजुर हामी जस्तै जस्तै नेपाली दाजुभाइहरूले नै त्यसै गरी आउनुहुन्छ, सहयोग गर्नुहुन्छ। अहिले त्यस्तै अनुसारमा चलिरहेको छ। अब अहिले आफ्नो भवन पनि छैन। अब अहिले चाहिँ हामीले चाहिँ अब यही एउटा माथि 3 रोपनी जग्गा लिएर चाहिँ भवन तयार गर्न आँटेका छौँ।
हजुर
अब त्यसको लागि चाहिँ अब अलिकति यो लकडाउनले पनि गर्दा र अलिकति बजेट कम हुनाले गर्दा त्यो गर्न सकिएन। अब हामीले चाहिँ अब विचार चाहिँ के गर्न आँटेका छौँ भने अब त्यो जग्गामा चाहिँ अब वर्षको हामीले 70,000 तिर्नुपर्छ। अब यहाँ चाहिँ 30,000 महिनाको तिर्नु पर्यो।
हजुर
अब हामीले चाहिँ बच्चा त्यो चाँडै चाहिँ त्यो भवन
हजुर हजुर हजुर
भन्ने चाहिँ त्यो सोचिराखेको छ। अब अहिले
अझै चाहिँ विकसित हुने क्रममा चाहिँ हुनुहुन्छ होइन?
हजुर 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 हजुर
तपाईँ के छ यो संस्थामा केही अप्ठ्याराहरू, केही सरसहयोग असहयोगहरू त्यस्ता केही छन् त?
नमस्ते, मेरो नाम ईश्वर गान्धारी, म यस संस्थाको उपाध्यक्ष, कार्यवाहक अध्यक्ष। संस्थापक अध्यक्षज्यूले भनिसक्नुभयो, संस्था विगत 12 वर्षदेखि यसरी नै चलिरहेको अवस्था हो। अब कति कुरा त अध्यक्षज्यूले भनिसक्नुभयो र मेरो व्यक्तिगत र यो संस्थागत तर्फबाट के भन्न चाहन्छु भने आगामी दिनमा पनि यसरी यही अनाथ असहाय बच्चाहरूको लागि तपाईँ हामी नै सबैजना मिलेर यसरी नै सहयोग गर्नुपर्छ भन्ने मेरो एउटा धारणा हो। मेरो व्यक्तिगत धारणा नभइकन संस्थाको हाम्रो सबैको मूल उद्देश्य भन्ने नै यही हो, यो बच्चाको भविष्य कसरी सुनिश्चित बनाउने। र तपाईँले अहिले पनि प्रश्न गरिसक्नुभयो हाम्रो अध्यक्षज्यूलाई, विगत हामीसँग तपाईँको हामीलाई के प्राउड छ भन्ने एउटा हामीले प्रश्न गर्दाखेरि हाम्रो बच्चा तिनवटा बच्चाहरू, एउटा फुलचोकी नर्सिङ क्याम्पसमा पढ्छ, अहिले नर्सिङ गर्दैछ, र अर्को बच्चा हाम्रो बानेश्वरको कलेजमा पढ्छ, र अर्को बच्चा यहीँ हाम्रो सरस्वती परियार हाम्रो यहाँ म्यानेजमेन्ट लिएर पढ्दैछ, अहिले 12मा हो। त्यसले गर्दा यी साना साना अझै बाँकी रहेका साना साना बाबु नानीलाई पनि पुनः रूपमा फेरि अझै अगाडि बढाउने क्रममा हामी तपाईँको यसरी नै दौडिरहेका छौँ। हाम्रो डोनर त हामीले भनिहाल्यौँ, हाम्रो त्यस्तो थाई डोनर कोही पनि छैन। हामी जस्तै साथीहरूसँग सहकार्य गरेर मिलेर एक आपसमा मिलेर हामी काम गर्ने प्रतिबद्धता गरेका छौँ, गर्दै पनि छौँ, गरेका छौँ। पुनः फेरि पनि जति यो च्यानल हेरेर बस्नुभएका विदेश तथा स्वदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले यस बच्चाहरूको भविष्य सुनिश्चित गर्नको निमित्त केही बच्चाहरूलाई सहयोग गरिदिनु हुन भन्ने आशा राखेको छु मैले। र अझै यति कुरा नभइकन बच्चाहरू अलि भर्खर फुलको थुङ्गा जस्तो छन्, यिनीहरूलाई कसरी वृद्धि गराउने, कसरी हुर्काउने भन्ने हाम्रो एउटा सपना छ। र
एउटा काँचो माटो साना बच्चाहरू, यी माटाहरूलाई चाहिँ कसरी परिष्कृत गर्ने भन्ने चाहिँ तपाईँको कुरा भयो।
यो माटोलाई यसलाई कसरी एउटा पक्की माटो बनाउने भन्ने कुराहरू राखेको छौँ।
हस् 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 हस्, तपाईँलाई धन्यवाद। र अब हामी केही समय जय सरसँग कुरा गर्छौँ है।
आइरहेछ। यसो गर्नु। ल यही ल यो त आइरहेछ। भइहाल्यो, यसो गर्नु।
दर्शकहरू, यस संस्थाका अध्यक्ष उपाध्यक्षहरूसँग केही संक्षिप्त रूपमा हामीले कुरा गरेका थियौँ र गरिसकेका छौँ र अन्य कुराहरू पछि पछि आउने क्रममा पनि हामी यहाँहरूमा जोड्नेछौँ। आज हामी पहिलोपटक आएको कारणले गर्दा धेरै कुरा गर्न चाहेनौँ र अब अन्तिममा हामी जय सर तल गाडीमा हुनुहुन्छ र अन्तिममा जय सरसँग केही कुरा गर्नेछौँ है त हामी।
आइसक्यो।
ल, अहिले जय सर हुन्छ। जय सर आज यहाँ आउनुभएको छ, सहयोग लिएर आउनुभएको छ, कस्तो लागेको छ भन्नुहोस् त है।
मलाई एकदम खुसी लागिरहेको छ। आज म एकदम अति नै व्यस्त पनि थिएँ र हाम्रो सुस्मिताले भनेर म यहाँ आएँ र यहाँ आउँदा एकदम खुसी लाग्यो।
हजुर
म यहाँ पटक पटक अब आइरहन्छु, किनकि म जुन ठाउँमा जान्छु त्यो ठाउँमा गइ नै रहन्छु म होइन।
हजुर
र अझ मलाई यहाँ बस्न धेरै मन थियो।
हजुर
एउटा इमर्जेन्सी काम आएको भएर म एकछिन तुरुन्तै कालीमाटी पुग्नुपर्ने भयो, त्यो कारण जाँदैछु। दाइ म यहाँ आइरहन्छु।
हस्
हस् त, धेरै धेरै धन्यवाद।
तपाईँहरू जस्तो यो सहयोगी मनलाई म एकदमै धन्यवाद दिन चाहन्छु। फेरि पनि आइरहनु पाउँ।
धेरै धेरै धन्यवाद छ। यसरी आइदिनु भयो, बच्चाहरूलाई अब हेरिदिनु भयो, त्यहाँ के कसो रहेछ भनेर सबै अवलोकन गरिदिनु भयो। त्यसको लागिमा धेरै धेरै धन्यवाद छ हाम्रो चाहिँ सरलाई। अब यसरी आइरहनु पाइयो, भेटघाट गरिराख्नु पाइयो। यी बच्चाको लागि चाहिँ कसरी हुन्छ तपाईँ हामी मिलेर, यिनीहरू अब भर्खरका कोपिला छन्, यिनलाई कसरी फक्राउने भन्ने कुरो तपाईँ हाम्रै हातमा छ। अब कसरी गर्न सकिन्छ, के गरी गर्न सकिन्छ भन्ने कुरो तपाईँ हामी एउटा समन्वय गर्दै अघि बढौँ, यी बच्चालाई अगाडि बढौँ।
हस् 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 हस्। आदरणीय दर्शकहरू, अब केही हजुर
र तपाईँहरू पनि आइदिनु होला यहाँ। हाम्रो संस्थाको नाम भनिदिनुहोस्,
हाम्रो दलित उत्पीडित कल्याण सङ्घ ह्याप्पी चिल्ड्रेन होम। अब यो
तपाईँहरूको नम्बर पनि दिइदिनु होला। यदि कोही सहयोगी मनले सहयोग गर्न चाह्यो भने।
मेरो अब कन्ट्याक्ट नम्बर चाहिँ 98 18 65 20 92।
98 18 65 20 92।
हजुर, यदि तपाईँहरूमध्ये कसैले सहयोग गर्न चाहनुहुन्छ भने 98 18 20
यो नम्बरमा कन्ट्याक्ट गर्नु।
65 20।
65 92मा चाहिँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ।
अब जति सहयोगी भावना भएको मित्रहरू हुनुहुन्छ, देश विदेश जहाँ बस्नुभएको छ, जहाँबाट हेर्नुभएको छ हामीलाई, यी बच्चाहरूलाई हजुरहरूको मनोज्ञानबाट जति सहयोग गर्न सक्नुहुन्छ यी बच्चाहरूलाई गर्नु होला। यी भने जिन्दा मूर्ति हुने एउटा, हेर्नुहोस्, यी भने बच्चा भने तपाईँ हामी सबैको हो। यी भने भोलि भविष्यका कर्णधार हुन्। तपाईँ हाम्रै हातमा छ। अब यी काँचो माटो अब कसरी बनाउने कसरी गर्ने भन्ने कुरो तपाईँ हाम्रै हातमा छ। सबैले अब जति सक्दो सहयोग गरिदिनु होला भन्ने प्रार्थना गर्छु। धन्यवाद।
जय सरलाई अमूल्य
भइसकेको।
धन्यवाद भन्छ क्या। ल धन्यवाद, बाई बाई
Thank you भन अब।
बाई बाई सबलाई, बाई बाई।
सबैलाई, बाई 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 बाई।